आज यो वडाको विशेष सक्रियतामा देख्दा सानो तर महत्त्वको हिसाबले अत्यन्त ठूलो काम सम्पन्न भएको छ। त्यसको लागि म यहाँको वडा अध्यक्षज्यू, वडाका सदस्यज्यूहरू र यहाँका सम्पूर्ण जनसमुदायलाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यो आजको कार्यक्रम किन पनि महत्त्वपूर्ण छ भने स्वर्गीय मनमोहन अधिकारी हामी बीच हुनुहुन्न। मनमोहन अधिकारी हामी बीच नभए पनि उहाँले अगाडि सार्नुभएका विचार हामी बाँच्नेहरूका बीचमा छन्। उहाँले गर्नुभएका कामहरूलाई हामी कहिल्यै बिर्सन सक्दैनौँ। मनमोहन अधिकारी नै त्यो प्रधानमन्त्री हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, जसले हाम्रो देशका बाआमाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुराको थालनी गर्नुभयो। बुढाबुढी बाआमाहरूलाई केवल छोराछोरीको मात्रै जिम्मा होइन, राज्यको पनि जिम्मा हो। बाआमाहरूको देखरेख गर्नु, सम्मान गर्नु, इज्जत गर्नु राज्यको पनि काम हो भन्ने कुरालाई मनमोहन अधिकारीले सबभन्दा पहिले सुरु गर्नुभयो। मनमोहन अधिकारी कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले यो कामको थालनी गर्नुभयो। उहाँले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कुराको थालनी गर्नुभयो राज्यको तर्फबाट। अहिले त्यही चिज बढेर कसैलाई मन नपरे पनि त्यो हटाउन सकेको छैन र आज ज्येष्ठ नागरिकहरू राज्यको तर्फबाट सम्मानित हुनुहुन्छ। यो काम हामीले थालनी गरेका छौँ। त्यही कामलाई निरन्तरता दिनको लागि हाम्रो यो वडाको तर्फबाट स्वर्गीय मनमोहन अधिकारीको सम्झनालाई ताजा राख्नको लागि, उहाँका राम्रा कामहरूलाई निरन्तरता दिनको लागि हाम्रो यही वडाका, यही टोल छिमेकका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नको लागि उहाँको नाममा जुन आज एउटा भवन निर्माण भएको छ, त्यसको लागि म वडा अध्यक्षज्यू, यहाँ त्यो काममा सहयोग पुर्याउने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरूको यो कामको म प्रशंसा गर्न चाहन्छु। आज ज्येष्ठ नागरिकहरूलाई अलिकति सम्मान गर्ने काम भयो। अलिकति मैले किन भनेको भने सम्मान र सहयोग गर्नुपर्ने धेरै कुराहरू छन्। यो वडाको तर्फबाट आज सम्मान गर्ने, सम्झने काम भयो। वास्तवमा यो कुराको थालनी हो। यतिमै यो कुरा पुरा हुँदैन, यसले निरन्तरता पाउँछ। मैले वडा अध्यक्षज्यूलाई भने, ज्येष्ठ नागरिकहरूले पाउने भत्ता जुन थियो, राज्यले दिने भत्ता, यही अवसर पारेर वितरण गर्न पाएको भए कति राम्रो हुन्थ्यो, मैले उहाँलाई भनेको छु। त्यति मात्रै होइन, वास्तवमा उहाँहरूलाई सम्मान गर्नुपर्ने अरू कुरा पनि हुन्थ्यो। आउने दिनमा यो कुरामा ध्यान दिनुपर्छ भनेर मैले सल्लाह दिएको छु। ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कुरा केवल देखाउने कुरा मात्रै होइन, मनबाट कर्मबाट गर्नुपर्ने काम हो यो। त्यसकारणले अब कम्युनिस्ट पार्टीले के गर्छ भने ज्येष्ठ नागरिकहरू आमा बाहरूलाई जति इज्जत गर्यो, सम्मान गर्यो, आदर गर्यो, त्यति आशिक लाग्छ। त्यसकारणले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्ने, इज्जत गर्नुपर्ने, कसरी दुःख गरेर आफ्ना सन्तानहरूलाई उहाँहरूले हुर्काउनु भयो, त्यो चिजकोबाट हामीले शिक्षा लिनुपर्ने कुरा हुन्छ। त्यसकारणले आउने दिनमा यस किसिमका कामहरू गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। हामीले यो कुरा गर्यौँ भने हाम्रा छोरा नातिहरूले यो कुरा देख्छन्, सिक्छन्, उनीहरूले पनि यसलाई निरन्तरता दिन्छन्। हो, यो परम्परा, यो संस्कार, यो संस्कृतिको आज जरुरी छ। यो वडाको तर्फबाट जुन काम गरिएको छ, म त्यसलाई प्रशंसा गर्न चाहन्छु। यो सँगसँगै सार्वजनिक जमिनहरू हामी अरू कसैले होइन, आकाशबाट आएको कोही जीव जन्तुले कब्जा गरेको होइन, हामी यही ठाउँमा बसोबास गर्ने मान्छेहरूको बानी बिग्रेर सार्वजनिक सम्पत्ति जमिनहरू कब्जा गर्ने, अतिक्रमण गर्ने, जबरजस्ती कब्जा गरेर त्यसलाई आफ्नो बनाउने यस्तो एउटा नराम्रो बानी पनि हामी बीचमा छ। तर म सबै साथीहरूलाई भन्न चाहन्छु, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, सार्वजनिक सम्पत्तिको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। त्यो सार्वजनिक सम्पत्ति कुनै एउटा व्यक्तिले उपभोग गर्ने कुरा हुन सक्दैन, सबै जनताले उपभोग गर्न पाउनुपर्छ। हो, यही उद्देश्य राखेर यो वडाको तर्फबाट सार्वजनिक रूपमा रहेको जमिनलाई उपयोग गरियो, यसको लागि म प्रशंसा गर्न चाहन्छु। तर एउटा सल्लाह मेरो के हो भने, जहाँ जहाँ खाली ठाउँ छ त्यहाँ कुनै संरचना बनाइहाल्ने कुरामा आउने दिनमा सोच्नुपर्छ। मान्छेले खुला सास फेर्न नपाउने, उकुस मुकुस हुने, जहाँ खाली दिएको त्यहाँ घर बनाइहाल्ने, जहाँ खाली दिएको एउटा न एउटा मन्दिर बनाउने। मन्दिर त कति छन् कति छन्, पुराना मन्दिरको रक्षा गरौँ, पुराना मन्दिरको हामीले संरक्षण गरौँ, ती मन्दिरलाई भत्कन नदिउँ, त्यहाँ नियमित ढङ्गले सुग्घर सफा गर्ने काम गरौँ। हो, यो काम गर्नु जरुरी छ। तर जहाँ खाली ठाउँ देख्यो, खाली ठाउँ मासेर केही न केही बनाइहाल्ने कुरा आउने दिनमा अझ यो इलाका, यो कपन इलाकामा त झन् तपाईहरूले ध्यान दिनुपर्छ। कहीँ खाली ठाउँ देख्यो कि केही बनाइहाल्ने कुरा आउने दिनमा ख्याल गर्नुहोला। हामीले यी चिजको खुला सास कसरी फेर्ने, केही तलमाथि भयो भने कहाँ सुरक्षित हुन जाने, सबै चिज मासियो भने नोक्सान हुन्छ। आउने दिनमा यो कुरामा पनि तपाईहरूले विचार गर्नुपर्छ। तपाईहरू भन्नाले म जनताले निर्वाचित गरेका प्रतिनिधि साथीहरूले यसको जिम्मेवारी लिनुपर्छ। अब जनतालाई स्वस्थ बनाउने, खुला सास फेर्न सक्ने ठाउँ उपलब्ध गराउने, जनतालाई सम्मानित र मर्यादित बनाउनको लागि सहयोग पुर्याउने काम गर्नु जरुरी छ। हो, यो काममा अब जननिर्वाचित प्रतिनिधि साथीहरू लाग्नुपर्ने जरुरी छ। हामी मनमोहन अधिकारीले देखाउनु भएको बाटोबाट अगाडि बढ्न चाहन्छौँ। उहाँले देशलाई माया गर्ने, जनतालाई माया गर्ने, बुढाबुढीहरूलाई माया गर्ने कुरा सिकाउनु भयो। हो, त्यो शिक्षाबाट हामी कहिले पनि पछि पर्दैनौँ। हो, त्यसलाई निरन्तरता दिनुपर्छ। यो काममा तपाईँहरू लाग्नुहोला, म यो आग्रह गर्न चाहन्छु। अहिले हामीले एउटा कुरा भनेका छौँ, समृद्ध नेपाल सुखी नेपाली। हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ, समृद्ध नेपाल र सुखी नेपाली बनाउनु पर्छ। त्यो भनेको देशलाई धनी बनाउने, जनतालाई सुखी बनाउने कुरा हो। देश धनी भएन भने जनता सुखी हुँदैनन्। त्यसकारणले जनतालाई सुखी बनाउनको लागि अब समृद्ध नेपाल हामीले त्यो बनाउने दिशामा आफूलाई अगाडि बढाउनु पर्छ। यसको लागि खालि बाटो बनाउने, ठुलो घर बनाउने मात्रै होइन, अब राम्रो संस्कार र संस्कृतिले पनि सम्पन्न बनाउनु पर्छ। हाम्रा छोराछोरी भाइ बहिनीहरूले राम्रो कुरा सिकुन् भन्ने कुरा पनि सिकाउनु पर्ने जरुरत छ। सार्वजनिक सम्पत्तिको रक्षा गर्नुपर्ने कुरा सिकाउनु जरुरी छ। हामी सार्वजनिक सम्पत्तिमाथि कब्जा गरिहाल्ने, लिइहाल्ने, आफ्नो बनाइहाल्ने, नक्कली कागज बनाइहाल्ने, यस खालका कुराहरू जो विभिन्न ठाउँमा देखिन्छ ती चिजहरू हुन दिनु हुँदैन। किनभने यो चिज जनताको सम्पत्ति हो, यसको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। त्यसकारणले यो काममा जनताबाट निर्वाचित भएका प्रतिनिधि साथीहरूले विशेष अगुवाई गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ र जनतालाई सही कुरा बताउनुपर्छ। हामीले भनेका छौँ, देशै गरिब भयो भने जनता कसरी धनी हुन्छ? देशलाई धनी बनाउनु पर्यो, जनतालाई सुखी बनाउनु पर्यो। यस काममा अब लाग्नुपर्छ। जो जो जहाँ छौँ, हामी ओडामा छौँ, यहीँबाट त्यो काम थालनी गरौँ। हामी नगरमा छौँ, त्यहीँबाट थालनी गरौँ। जिल्लामा छौँ, त्यहीँबाट थालनी गरौँ। जो जो जहाँ जहाँ छौँ त्यही ठाउँबाट हामीले यो अभियान चलाउनु पर्छ। म वडाको अध्यक्षज्यू, वडा सदस्यज्यूलाई यस हिसाबले अगाडि बढ्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। तपाईहरूले यो ठाउँमा के के गर्न सक्नुहुन्छ त्यसको एउटा व्यवस्थित योजना बनाउनु पर्यो। त्यो योजनाको आधारमा अगाडि बढ्नुपर्छ। म यो तपाईहरूलाई विशेष आग्रह गर्न चाहन्छु। हाम्रा पुराना चिजहरू भत्कन दिनु भएन, त्यसको संरक्षण गर्नु पर्यो। पुराना स्कुलहरू भत्किएका छन्, पुराना मन्दिरहरू भत्किएका छन्, पुराना मठहरू भत्किएका छन्, त्यसको रक्षा कसैले गर्दैन। हो, वडाको ध्यान त्यसमा जानु पर्यो। जनताको असुविधाका कुराहरू के छन् त्यसलाई त्यो असुविधा हटाउनको लागि वडा लाग्नु पर्यो। त्यसकारणले आज जुन काम गर्नुभएको छ तपाईहरूले, स्वर्गीय मनमोहन अधिकारीको नाममा जुन तपाईहरुले एउटा केन्द्र स्थापना गरेर सबै जनतालाई पर्ने दुःख पर्दाखेरि त्यहाँ उपयोग गर्न सकिने हिसाबले जो भवन बनाउनु भयो, आज राजनजीले भन्नुभयो 14 महिना पहिला सुरु गरेको थियो, समयमै हामीले सक्यौँ। म प्रशंसा गर्न चाहन्छु, तपाईहरुकै मेहनतले, तपाईहरुको साथ सहयोगले यो बन्यो। यसलाई एउटा उदाहरणको रूपमा लिनुहोस्। अहिलेको सरकार कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार हो। अहिले कम्युनिस्ट पार्टीले आफ्ना घोषित उद्देश्य अनुसार काम गर्न कोसिस गर्दैछ। हो, केही अप्ठ्याराहरू छन्, ती अप्ठ्यारा भए पनि त्यसलाई दूर गरेर देशको हितमा, जनताको हितमा, गरिब जनताको हितमा यो सरकारले काम गर्छ। म तपाईहरुलाई यो विश्वास दिलाउन चाहन्छु। आजको यो कार्यक्रमको लागि आयोजक साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद माननीय श्री स्वरूप पोखरेलज्यू, नेपाल सरकारका कार्यक्रम प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूलाई।